भइरहेछ होइन, अनि हाम्रो यो टुर्नामेन्टमा के योजना रहन्छ, के छ लक्ष्य? पहिला ट्रेनिङको बारेमा।
ट्रेनिङ ठिकै छ, राम्रै भइरहेछ। अब आज चाहिँ थर्ड डे हो। आज यहाँ चाहिँ हामीलाई 3 दिन भयो हामीलाई दिएको होइन। अहिलेसम्मको यो दौरानमा चाहिँ अनि अरू चाहिँ हामी सब टर्फमा गरिरहेको छु बिहानको समय 2 घन्टा। अनि यहाँ चाहिँ हामीलाई आज चाहिँ अलिकति यो फ्लड लाइटमा एकछिन ट्राई गर्नु भनेर यहाँनिर चाहिँ दिइराख्नुपर्छ। तर खेलाडीहरू सबैजना फिटै छ। एन्जिला पनि आज आइपुग्यो। अब दुईजना खेलाडी बिस्तारै आउँदै गर्छ उनीहरू पनि। त्यसले गर्दाखेरि टिमको जुन हामीले भर्खरै गएको साफमा जुन पर्फर्मेन्स थियो त्यो अनुसार चाहिँ हामीलाई मोटिभेट भइरहेछ। त्यो अनुसार चाहिँ हामीले चाहिँ यो टुर्नामेन्टको लागि चाहिँ हामीले लक्ष्य चाहिँ जित्ने लिएर चाहिँ हामी त्यो अनुसार चाहिँ तयारी गरिरहेको छौँ।
दाइ, हाम्रो लिग पनि तपाईँको टर्फमै खेल्नु पऱ्यो होइन। अब योभन्दा अघि आज 2-3 दिन अगाडिसम्म पनि हामी टर्फमै खेलिरहनु परेको थियो। फेरि टुर्नामेन्ट हामी घाँस मैदानमा खेल्छौँ, हामीलाई कतिको गाह्रो हुन्छ, पहिला पनि खेलाडी गाह्रो हुन्छ भन्दै आएको थिएँ, तपाईँले चाहिँ कस्तो महसुस पाउनु भएको छ?
अलिकति त फरक हुन्छ, किनभने अब टर्फमा त स्पिड हुने भयो नि त, बलको कन्ट्रोलहरू स्पिड हुने भयो, अनि प्लेयरको त्यो इन्डोरेन्सहरू पनि अलिकति हाईमै जाने भयो। अब यहाँ चाहिँ अलिकति घाँसे मैदान भएको भएर बुट पनि अलिकति हेभी नै हुन्छ नि त। त्यसले गर्दाखेरि बलको पेसहरू पनि छुट्टै हुन्छ होइन। अब जुनै पनि सर्ट पासेस, लङ पासेसहरू सबैमा गाह्रै हुन्छ नि त। त्यसले गर्दा अलिकति चाहिँ फरक हुन्छ। तर मेरो विचारमा चाहिँ उनीहरू चाहिँ कम्फर्टेबलै छ, किनभने म्याच पहिल्यै खेलिसकेको छ नि त। तर त्यति गाह्रो चाहिँ हुँदैन। अब आफूले कसरी लिने भन्ने कुरा प्लेयरको, त्यो हिसाबले चाहिँ खासै फरक चाहिँ पर्दैन।
दाइ, हामी पछिल्लो समय साफमा उपविजेता हुनु पऱ्यो फेरि एकपटक होइन, टोटल 12 चोटि भइसकेको छ। अब हामी अर्को एउटा टुर्नामेन्ट खेल्दैछौँ, घरमै टुर्नामेन्ट राख्छौँ भन्ने कतिको उत्साहित हुनुहुन्छ, कतिको योजना के बनाउनु भएको छ यस?
त्यो त सबैको चाहनै हुन्छ, घरमै टुर्नामेन्ट राखेपछि घरमै राख्ने चाहना सबैको हुन्छ त्यो चाहिँ होइन। तर त्यो भन्दै गर्दाखेरि मैले राख्छु भन्न सक्ने त्यो ऊ पनि होइन, तर पनि टुर्नामेन्ट हो होइन। हामीले अब राम्रो टिमहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दैछौँ नि त। त्यसले गर्दाखेरि म्यानमार त अब यो टुर्नामेन्टको वान अफ the best हो नि त। उनीहरूको ऱ्याङ्क अनुसार नै उनीहरूले खेल्ने टिमहरू चाहिँ अब जापान, अब उनीहरू भियतनाम, फिलिपिन्सहरूसँग मात्रै खेल्छ नि त उनीहरू त होइन, थाइल्यान्डहरूसँग, आफूभन्दा हाई ऱ्याङ्कको टिमहरूसँग खेल्छ नि त। त्यसले गर्दाखेरि अब हामीले चाहिँ सोच्नु त हाम्रो पोजिटिभ वेमा जान्छ, हामीले सोच चाहिँ पोजिटिभ राख्नुपर्छ, प्लेयरलाई पनि त्यो अनुसार मोटिभेट गर्नुपर्छ, हामी हार्दैनौँ हामी जित्छौँ भन्ने। तर हामीले कसरी चाहिँ खेलमा चाहिँ हाम्रो स्ट्राटेजीहरू, हाम्रो प्लानहरू युज गर्छौँ त्यसमा भर पर्छ होइन। राख्ने चाहिँ सबैको चाहनै हुन्छ।
अब हामीसँग दिपा र हिरा छैनन् पछिल्लो समय खेलेका, उनीहरू ठाउँमा कस्ता प्लेयर ल्याउने योजना बनाउनु भएको छ? नयाँ प्लेयरहरू पनि छन्, के चान्स पाउँछन्?
नयाँ प्लेयर त ल्याउनै पर्छ उनीहरूको ठाउँमा चाहिँ, किनभने अभियसली अब ल्याउनै पर्ने हुन्छ, उनीहरूको ठाउँमा त अब पुरानो हुँदैन। त्यसले गर्दाखेरि अब हिरा र दिपाको ठाउँमा चाहिँ जस्तै अब साफमा चाहिँ पहिलो म्याचमा चाहिँ घटना घटेको नि त, त्यसले गर्दाखेरि अब पछाडिको म्याचहरू त हामीले एडजस्ट गऱ्यौँ नि त प्लेयरहरू हामीले खेलाएर, त्यसले गर्दाखेरि उनीहरूको फरक चाहिँ पर्दैन उनीहरू नभए नि। तर अब पहिला खेलिरहेको टिममा चाहिँ अलिकति फरक त आइहाल्छ होइन। तर नयाँ प्लेयर पनि त्यत्तिको म्याच एक्सपिरियन्स त छैन, तर क्यापेबल चाहिँ छ क्या।
कसरी हजुरले आफै भन्नुभएको थियो साफको फाइनल हारेपछि एज धेरै एज भएको प्लेयरलाई म आफै पनि पछि कोच भएर म फाल्छु भन्नुभएको थियो। अहिलेसम्म हामी 30 म्यानमा आइपुग्यौँ, 30बाट 23मा स्क्वाड बनाउँदाखेरि चाहिँ कति प्लेयर आउट हुने सम्भावना छ र यङ प्लेयरलाई चान्स दिन्छु पनि भन्नुभएको छ, त्यो कतिको पुरा हुन्छ होला सर?
त्यो त अब अभियसली हो, त्यो कुरा चाहिँ हामीले गर्नु नै पर्छ त्यो चाहिँ, किनभने अब जुन चाहिँ सर्टेन एज र यङ र अलिकति फरक एजमा चाहिँ अलिक गएको एजमा चाहिँ फरक पर्छ नि त। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ के गर्न खोजेको भने प्लेयर्सहरूको एरोगेन्स चाहिँ झार्न खोजेको, किनभने अलिकति तिनीहरू ट्रेनिङमा चाहिँ अब मभन्दा अगाडि चाहिँ मेरोमा चाहिँ कस्तो हुन्छ भने सिद्धान्त चाहिँ सबैजना चाहिँ फिट भएर बस्नुपर्छ भन्ने हुन्छ क्या। त्यो चाहिँ मेरोमा चाहिँ एज गइसकेपछि उसले मैले 4 राउन्ड कुद्दाखेरि उसले आफैले पनि स्वयं आएर म 8 राउन्ड कुद्छु आज भन्ने वातावरण बनाउनु पऱ्यो नि त होइन। र 4 राउन्ड कुद्छु भन्दाखेरि अरूलाई पनि होइन अरूले नि गर्नु पर्दैन भन्ने वातावरण, सिनियरले चाहिँ सानोलाई मोटिभेट गर्ने ठाउँमा आफै मोटिभेट भएन त गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ थ्रेट दिएको होइन, त्यसले काम पनि गरिरहेछ अहिले, काम पनि उनीहरू चाहिँ एकदमै राम्रो काम गरिरहेछ। त्यसले गर्दाखेरि अझ पनि हेर्छु, अब मसँग 4 दिन बाँकी छ, 4 दिनमा नि मैले भने जस्तो भएन भने चाहिँ म चेन्ज गरिदिन्छु, मलाई त्यसमा त केही प्रब्लम पर्नेवाला छैन होइन। मैले नै बनाएर लिएर आएको टिम हो यो एक वर्षभित्र, त्यसले मैले पनि सहज तरिकाले अब नयाँ लिएर आएर पनि म बनाउँछु भन्ने मेरो चाहिँ कन्फिडेन्स छ नि त। त्यसले गर्दा यसमा फरक पर्दैन।
टिम चाहिँ कस्तो बनेको छ?
टिम चाहिँ राम्रै छ। अब साउथ एसियाको हिसाबमा चाहिँ हामी अब नेपाल अब अहिले चाहिँ हामी वेस्ट एसियाको टिम होइन, त्यस पछाडि इस्ट अब म्यानमार, अब लाइक तिनीहरूको टिमको हिसाबमा चाहिँ स्ट्रङै मान्नुपर्छ हाम्रो टिमलाई चाहिँ। अब खेलाडी पनि आफै पनि एकदमै छुट्टै तरिकाले मोटिभेट भइरहेछ, हामी जित्नुपर्छ होइन, सधैँ हार्ने मात्रै कुरा हुँदैन। हामीले चाहिँ हामी टिममा चाहिँ खेल्नु पर्दो रहेछ भावना चाहिँ त्यो हो कि मेन चाहिँ एकअर्कामा मिल्यो भने चाहिँ हामी जित्न सकिन्छ, एकअर्कामा मिलेन भने जित्न सकिँदैन भन्ने कुरा हुन्छ नि त। अब मैले ऱ्यान्डमली खेलेँ भने मेरो प्रब्लम आउँछ मैले मिलाएर खेलेँ भने चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ नि त। त्यो भावनाले चाहिँ टिममा चाहिँ राम्रो छ।
यो जस्तो एन्जिला आज आयो, रेखा अझै आएको छैन, साम्बा पनि आइपुगेको छैन। यसले गर्दा उनीहरूको जुन स्पिड छ युरोपमा खेल्ने होइन अन्य टिमहरूमा खेल्ने नेपाली प्लेयरहरू, त्यो कम्बिनेसन यो सर्ट टाइममा मिट हुन सक्छ कि सक्दैन?
टिम सेट।
फेरि बल फाल्दाखेरि त्यस्तो ल्याकहरू देखिने अघिल्लो म्याचहरूमा त्यस्तो हुनसक्छ कि त्यसलाई कसरी मेन्टेन गर्छ?
एक्ज्याक्टली, अब त्यो काम चाहिँ अब गर्न भ्याउने समय नै छैन त्यो चाहिँ हामीलाई चाहिँ होइन। अब हामीले चाहिँ खालि अब एउटा काम गर्न सकिन्छ, अब हामीले गएको म्याचहरूको चाहिँ रिभ्यू गरेर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ कमजोर भयो हाम्रो चाहिँ यो खेल चाहिँ छैन, हामीले फरवर्डमा चाहिँ यसरी कम्बिनेसन गर्नुपर्छ, यसरी तालमेल मिलाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो हो। अर्को चाहिँ अब साम्बा त अब म्याचको दिनमा आइपुग्छ ट्याक्कै, अब रेखा पनि म्याचभन्दा अगाडि दिनमा आइपुग्छ होइन। हाम्रो अब राम्रो प्लेयरहरू फरवर्डमा गोल गर्ने प्लेयरहरू त आउनु नै बाँकी छ होइन। त्यसले गर्दा तालमेल भनेको त अब मिल्न त मिल्दैन। अब जस्तै हामीले अहिले अर्को बाँकी रहेको प्लेयरसँग खेलिरहेको छौँ नि त, अब त्यो प्लेयर आउने बित्तिकै अब उसले युरोपमा कसरी प्याटर्नमा खेलिरहेछ, अब दुबईमा कस्तो प्याटर्नमा खेलिरहेछ, तर चाहिँ हामी चाहिँ के हो भने अलिकति एउटा क्लास लिएर चाहिँ हामी ट्याक्टिकल कामहरूमा चाहिँ यसरी गर्नुपर्छ भनेर जाँदाखेरि चाहिँ सहज हुन्छ। अब उनीहरूसँग तपाईँले भने जस्तो वातावरण मिल्दैन, तर वातावरण चाहिँ मिलाउनुपर्छ।
फिफा ऱ्याङ्किङहरूमा हेर्दाखेरि जस्तै एउटा टिम चाहिँ अलिक हामीभन्दा अलिक माथि छ होइन, अरू चाहिँ दुईवटा टिम चाहिँ अलिक तलै नै छ। यसले के असर पर्छ कि
खासै असर पर्दैन। अब हामीले कसरी मिलाएर खेल्ने भन्ने कुरा मेन हो, असर पर्दैन। जस्तै भियतनामसँग खेल्यो हामी यहाँ होइन, एकचोटि अब 5-1 भएर लस भयो, एकचोटि 2-0 लस भयो नि त। 2-0 हुँदाखेरि त हामीले अब राम्रै खेलिरहेको थियौँ नि त त्यतिखेर, तर भियतनाम त अब धेरै हाई छ नि त। अब उनीहरूको कम्पेरिजनमा त अब उनीहरूको लगानीमा उनीहरूको सबै डेभलपमेन्ट हिसाबमा त हामी त त्यो अनुसार हुँदैन। तर हामीले चाहिँ हाम्रो थट चाहिँ के गर्नुपर्छ भने हामी सक्छौँ, उनले पनि बलै खेल्ने हो, सेम मैदान युज गर्ने हो, मान्छे हुनु भने त्यो सोचमा खेल्यो भने त हामी हुन्छ नि त। तर हाई ऱ्याङ्किङ छ, उनीहरू चाहिँ खतरा छ भनेर सोच भने त बिग्रिन्छ, किनभने हाम्रो प्लेयर त जापानसँग खेलेर आइसक्यो, अब भियतनामसँग त यहीँ खेल्यो दुईवटा म्याच होइन, फिलिपिन्सलाई त हामी जिती जिती हारेको म्याच हो। त्यसले गर्दाखेरि हामीले कसरी चाहिँ मोटिभेट गर्छ र इन्करेज गर्छौँ भन्ने कुरा हो मेन के, त्यसमा फरक पर्छ।
टफ चाहिँ कुन टिमलाई?
टफ त हामीले म्याच खेले अनुसार त हामी लेबनान त हामीले गत साल नै जितिसकेको, किर्गिस्तानलाई हामीले 19मा जितिसकेको 2019मा। त्यसले गर्दाखेरि खासै चाहिँ फरक पर्दैन। म्यानमारसँग अलिकति टफ हुन्छ भन्ने हो, तर खेल्दा टफ त सबैसँग हुन्छ, तर सम्भावना चाहिँ अलिक बेसी बलियो चाहिँ म्यानमारसँग चाहिँ अलिकति कम्पिटिसन हुन्छ।
कोच जसरी दिपा साईको एब्सेन्समा चाहिँ मिडफिल्ड चलाउन कतिको सहज देख्नुहुन्छ र नयाँ मिडफिल्डमा कुनै अनुहार देख्न सक्छ कि सक्दैन?
नयाँ मिडफिल्डमा दिपा साई जस्तो त कोही पनि अहिले चाहिँ तुरुन्त चाहिँ आउँदैन, बनाउनुपर्छ उसलाई पनि होइन। दिपा साईले नि 2-3 वर्ष स्ट्रगल गरेर बल्ल आइरहेको नि त टिममा, त्यसरी नयाँ प्लेयर लिएर आएर चाहिँ काम गर्दै लानुपर्छ। तर त्यति खालको एकदमै गुड स्किल भएको प्लेयर चाहिँ दिपा साई जस्तो चाहिँ छैन अहिले। त्यो ल्याउनको लागि चाहिँ हामी आफैले चाहिँ एकदम धेरै मेहनत गरेर बनाउनुपर्छ।